मौलिक घरमा राख्नको लागि च्याब्रुङ तयार भइसकेको छ। यो पनि तपाईँ सिलाम साक्मा चाहिँ चारवटा रेडी भएको छ। मौलिक घर।
आज धेरै वर्षमा आइयो कि धेरै अहिले त अब थुप्रै पार्टीहरू बनाएछ होइन।
हामी 72 सालमा झर्दा यहाँ केही थिएन, अहिले कति वर्षमा यस्तो राम्रो झिलिमिली भइसक्यो।
यसको यहाँनिर डोनरको
शिला।
नाममा शिला राख्नु मात्रै बाँकी छ। पार्कको यो एरिनाको ब्युटी थपिने गरी चाहिँ नयाँ सोच ल्याएको छ। अनि यो त्यति माथि धुरी बस्छ।
आज थप अर्को गमलासँगै यो। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो सुन्दर बगमबेलीसँगै यो फ्लावर ब्रिज देखाउँदै आज चाहिँ म तपाईँहरूलाई लैजाँदैछु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। आज घुम्न आउनेको भिडभाड अत्याधिक छ। म त्यो पनि अर्को भिडियोमा अवश्य पनि जोड्ने नै छु भन्दै यहाँ पारी आउँदै हुनुहुन्छ होइन। सानोतिनो यहाँ चाहिँ हटिया नै लाग्ने गरेको छ है श्रम संस्कृति पार्क एरिया र यो फ्लावर ब्रिजको सुन्दर दृश्यसँगै बगमबेली र यो घुम्न आउनेको भिडभाड देखाउँदै म यो चिटिक्कको यो welcome cottage जाने बाटो दाता सँगै नगर होइन र श्रमदाताहरूले बनाउनु भएको यो बाटो देखाउँदै म ज्येष्ठ नागरिक पार्कलाई जाँदैछु। Welcome cottage पनि भरि भराउ छ आज र यहाँको भिडभाड देखाउँदै म चाहिँ यता साइडमा आज श्रमदाताहरू चाहिँ हुनुहुन्न तर पनि निर्माण टिम हुनुहुन्छ र यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि आएको फुलहरू दाताहरू आफैले ल्याउनु भएको फुल र निर्माण टिम हुनुहुन्छ र के काम हुँदैछ हामी र यहाँबाट हामी जान्छौँ। यहाँ माथिल्लोपट्टि welcome कटेजमा भिडभाड र आज श्रमदाता चाहिँ हुनुहुन्न। श्रमदाता नहुँदा चाहिँ खाली खाली होइन छ, तर पनि दाताहरू आउनुहुन्छ। यहाँ हेर्नुहुन्छ भने निर्माण टिम हुनुहुन्छ, निर्माणको टिमले काम गरिराख्नु भएको छ भने यहाँ दिपेन्द्र मामासँगै के गर्दै हुनुहुन्छ आज भन्ने कुरा नै हो। र रङ रोगन गरेपछि फिस पाउन्ड नजिकैको फिस पाउन्ड चिटिक्कै बनेको छ। फिस पाउन्डसँगैको फिस पाउन्ड हट र यताको मौलिक घर होइन, यो सँगै यो बाटो हुँदै हामी अगाडि बढ्नेछौँ। यहाँ चाहिँ भिक्टोरियन पट धमाधम बनाउँदै हुनुहुन्छ, यस्तो छ क्रमशः। यो लाइनमा चाहिँ भिक्टोरियन पट तयार हुँदैछ अहिले। यो रड बुनेको देखाउँ तपाईँहरूलाई। यो प्यारामिटर बाटोको साइडमा बेन्च रहनेछ भने यतापट्टि चाहिँ गमला तयार गर्दै हुनुहुन्छ। आज थप अर्को गमलासँगै यो फर्मा तयार गर्दै हुनुहुन्छ। यो सँगै तल निर्माण टिम र यो चाहिँ रेस्ट रुम होइन तयार हुँदैछ। यहाँ देखाउँ तपाईँहरूलाई यहाँ साइडमा होइन झुला सहितको र यो कस्तो बन्छ अवश्य पनि हामी जोड्ने नै छौँ। अब बाँकी चाहिँ रेलिङहरू रहने पनि जानकारी गराउनु भएको छ भने यहाँ बाटोको काम हुँदैछ। निर्माण टिमले गर्ने कामहरू तीव्र गतिमा भइरहेको छ। प्यारामिटर बाटोसँगै यो भिक्टोरियन पट। ल अहिले चाहिँ यहाँ दिपेन्द्र मामाको यो निगरानीमै काम भइरहेको छ। यो गमला अहिले यो भिक्टोरियन पट। ल अहिले यो गमला क्रमशः बन्दैछ मामा,
बन्दैछ, यो बनिने क्रम जारी छ, थपिँदै जाँदैन
यो एउटा मात्रै फर्मा भएको कारणले गर्दा अलिक होइन।
हो।
रड
पर्खिनु पर्ने। विशेष आज पुरै टोटल्ली फिनिसिङ टच दिँदैछ।
ए यो मौलिक घरको,
मैले अलिअलि त्यो प्लास्टरहरू गर्नु थियो फाइनल टचको
मौलिक घरको अब सोमबार चाहिँ यसको
उद्घाटन अरे भन्ने मैले पनि अहिले भर्खर सुनेँ
दाताबाट होइन त।
दाताबाट। म त बनाउँदै मात्रै हिँड्ने, कहिले लिन्छ कहिले दिन्छ के थाहा।
बनाइदिने काम चाहिँ
बनाइदिने काम चाहिँ फेरि ढाडको यति भइरहेछ।
हो। यता अब यो गारो लाउने काम कम्प्लिट होइन मामा?
गाह्रो। अब यसलाई के अरे उसमा साइजमा काट्नु छ, यो साइजमा काट्नु पर्ने छ गाह्रोलाई, अनि च्याट्टै मिलाउने, यसको स्लोप मिलाउनु पर्ने छ।
के गर्नु पर्यो अब? हजुर।
अनि योदेखि माथि धुरी बस्छ।
यो रेस्ट रुम होइन, रेस्ट घर भनौँ, यो चाहिँ एउटा मात्रै रहन्छ कि अब थप बन्छ मामा, के छ?
रेस्ट रुम यो थप बन्छ होला, दुई तिनवटा अझै बन्छ होला, बन्ने कुरा छ।
ए
धेरैजना नै यसो एउटा मात्रै हो भने त फेरि को बस्ने को हेर्ने, सायद मेरो विचारमा बन्छ होला 3टा 4वटासम्म।
ए त्यति चाहिँ आवश्यक पर्छ।
त्यति चाहिँ भयो भने पालै पालो होइन, कोही कोही साह्रै नै एकदम ढाड दुख्ने हुन्छ नि होइन, हिँड्नै नसक्ने उहाँहरूको लागि ढल्किहाल्नु पर्ने त्यस्तोहरूको लागि चाहिन्छ।
हो हो, ढल्किहाल्नु पर्ने होइन, अझै थप बन्छ। ल यता यहाँ ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ है आज चाहिँ ज्येष्ठ नागरिक पार्कमा।
पार्क पनि आइयो।
हजुर, आज आइयो होइन त?
हजुर, यो पार्कमा पहिला एकचोटि आएर काम गरी खोजेको यहाँ तल, अहिले त धेरै प्रगति उन्नति भएर आएको रहेछ।
हजुर।
आज धेरै वर्षमा आइयो कि धेरै अहिले त थुप्रै पार्टीहरू बनाएछ होइन।
ए यसलाई पार्टी भन्छ है?
पार्टी त्यो दोडा घर जस्तो यो पार्टी हो।
हजुर,
गाउँले भाषामा त पार्टी नै हो।
विशेष पार्टी नै हो।
पार्टी हो।
विशेषता त पछि यहाँ गाउँ अब हेर्नु आउनेहरू यसो हेर्दाखेरि पानी पर्छ, कोही घाम लाग्छ, त्यस अवस्थामा यहाँ बस्ने चाहिँ उनीहरूले धर्मशाला बनाएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु यो पार्टी बनाउने हुनेलाई।
बनाइदिनु हुनेलाई। ओहो
अब संरचना गर्ने त हाम्रो हर्क साम्पाङ होइन, र अब यसरी बनाउनु पर्छ, यसरी जनतालाई मोहमित पारेर यस्तो यस्तो वृद्धहरू बस्ने ठाउँ पार्क बनाउनु खोजेकोमा धेरै राम्रो, हर्क साम्पाङज्यूलाई पनि धेरै राम्रो होइन।
हो हो।
र यसरी भाग लिएर यो यसरी बनाउने, हेर यस्तो पार्टी जस्तो बनाउने आफ्नो धर्मशाला होइन, जस्तो मानिलिउँ कोहीको अब बाबुआमा खस्नेको नाममा, कोही श्रीमती खस्ने नाममा यसरी बनाइदिँदा धेरै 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 राम्रो हुन्छ। र यहाँनिर बुढोपाकोहरू आउँछन्, हेर्छन् होइन, कसले बनाएको, त्यहाँ अवश्य नै त्यहाँ नाम लेखेको हुन्छ ऊ त्यो उहाँनिर।
हजुर, हो हो
अनि उनीहरूलाई धेरै धेरै राम्रो, अझै धेरै बन्दै रहेछ। यो मुख्य कुरो चाहिँ यो हाम्रो यो खोलाले अलिकति बर्खामा बिगारिदिन्छ भन्ने यही छ।
भन्ने चाहिँ छ।
तर यो जाली लाउनुपर्छ,
हो हो, रोकथाम गर्नुपर्छ।
रोकथाम गर्नुपर्छ। अनि मेरो परिचय चाहिँ मेरो चाहिँ पुरानो चाहिँ के भनेदेखि हाम्रो सङ्खुवासभा नुन्ढाकी तातो पानी ठाउँमा हो हाम्रो जन्मस्थल। अनि हाल हामी यहाँ धरान 16मा बस्छौँ। अनि मेरो नाम चाहिँ सर्वध्वज थलुङ हो।
श्रमदानमा पनि आउनुहुन्छ होइन?
अस्ति आएँ यहाँ, पानीले चुटेर झन्ने त्यस्तै हो, कहिले घाम लाग्छ कहिले पानी पर्छ।
हजुर हजुर।
अनि यसो आज पनि घुमघामको लागि आएको नानी।
ल धेरै राम्रो बनेछ है।
हजुर, धेरै राम्रो बनियो। अनि नानी चाहिँ लिएर
अनि
ए ल,
आएको छु।
काका भतिजो दुईजना सेवारो नानी।
यता पनि सेवारो लु काका। लु आज तपाईँ चाहिँ पहिलो पटक हो कि क्या हो?
म अस्ति पनि श्रमदान यहाँ तल्लो लाइनमा काम गरिराखेका थियौँ, श्रमको आउँछौँ।
ए आउनुभयो। हजुर।
यहाँ चाहिँ पछाडिको माथि पनि माथिल्लो टोलमा पनि हामी आइरहन्थ्यौँ होइन।
ए श्रम गर्नको लागि आउनुभयो।
अब श्रम, हजुर श्रम विकास भएको बेलामा के अरे हामी चाहिँ अब आएको बेलामा श्रम चाहिँ बहुतै खुसी अब बनिँदैछ जस्तो लाग्यो।
हजुर।
अब अरू अरू सरकार नेताहरूको त अब कस्तो थियो के थियो गर्यो, उहाँहरूको ठाउँमा गर्यो।
हजुर।
अहिलेको हाम्रो नयाँ मेयर आएकोले होइन, हाम्रो नयाँ मेयर आएकोले एकदम एकदम खुसी, धन्यवाद दिन चाहन्छौँ।
उहाँ अझै उहाँको चाहिँ अझै राम्रो होस्, धेरै माथि माथि पुगोस्। यस्तो देशमा, हाम्रो देशमा, नेपाल देशमा पनि गर्दा हुने रहेछ। तर नेता, कुनै नेताहरूले त यस्तो विकास त गरेको देखिएन। अहिलेको हाम्रो नेता योले चाहिँ विकास गरेकोहरू देख्दा बाहिर बाहिरको जस्तो जस्तै सेम पछि पछिबाट अहिले हतारले चाहिँ हुँदैन, बिस्तार बिस्तार चाहिँ हुन्छ कि जस्तो।
हजुर, यो अनुभूत होइन है, विश्वास।
अनि हाम्रो विश्वास, अनि विश्वास हजुर
त्यही भएर तपाईँहरू अब यो उमेरमा पनि श्रमदानमा जोडिनुहुन्छ है।
हजुर जोडिनुहुन्छ, बेला बेला जोडिनुहुन्छ, त्यस्तो हुन्छ नानी।
र अहिले अब तपाईँहरूले यो श्रमदान गर्नुभएको ठाउँ कस्तो बनेछ आज आउँदा?
अब आज आउँदा अब अझै बन्दैछ, अस्ति अझै माथि पहिलाको त्यस्तो हुन्छ जस्तो लागेन, थिएन।
हजुर। लागेको थिएन। हजुर।
अब अहिले देश देशको जस्तो लाग्यो र अब त्यहाँ सक्यो, अब त्यहाँदेखि यता पनि अझै मजाले यहाँ पनि बन्दैछन्। र परिचयको लागि चाहिँ अब नानी कुन शङ्ख के कुन जिल्लाको तपाईँ? इन्द्रबहादुर थक्लुङ के अरे शङ्खसभा चैनपुर नगरपालिका 1 नुन्डाकी फोङद्राम बस्ने इन्द्रबहादुर थक्लुङ लिम्बू।
अहिले हाल?
हाल यहाँ धरान 13 भूपू सैनिक मार्गमा छु म।
ए ए
म 72 सालमा झरेको।
ए
अनि यहाँ पहिला हामी 72 सालमा झर्दा यहाँ केही थिएन, अहिले कति वर्षमा यस्तो राम्रो झिलिमिली भइसक्यो, धेरै सुन्दर भइसक्यो।
है, एकदमै आकर्षक भइसक्यो
एकदमै आकर्षक। सम्बन्धहरू केही भान्जी पर्नुहुन्छ कि सायद।
है।
नातिहरू।
सेवारो लु सेवारो अम्मै।
ए ल
होइन, यहाँ पो बसिरहेको थियौँ।
ल
बाजेहरू पो उठ्नु जाँदै हुनुहुन्छ त ल अरे।
ल है, आफन्त पनि भेटघाट हुँदो रहेछ नि।
हामी त अनि
हजुर हजुर।
ल हस्, धन्यवाद।
ल है, तपाईँलाई नि नानी नातिनी, अब जे
हजुर
हाम्रो
होस् तपाईँले धेरै धेरै राम्रो यसरी फोटो खिचिदिनु भयो।
हजुर फोटो यो कहाँ कहाँ
हस्,
हामी तर्फबाट पनि धेरै धेरै राम्रो होस् है ल।
पुर्याउनुहुन्छ त्यो अलिक केही नराम्रो हामी केही हामी बोल्नुमा मिस्टेक भएकोहरू चाहिँ हटाइदेऊ, राम्रोहरू मात्रै पुर्याइदेऊ।
त्यस्तो बोल्न केही मिस्टेक भएको छैन होला होइन, सकेसम्म राम्रै बोल्नु भएको छ।
हजुर हजुर, अलिक राम्रोहरू चाहिँ पुर्याइदेऊ
ए ल,
हस् ल, धन्यवाद
नातिनी। हवस्,
धन्यवाद धन्यवाद।
हजुरहरूलाई। ल
आशीर्वाद।
ल ल।
नानी।
ल, अहिले यहाँ ज्येष्ठ नागरिक बाजेहरूसँग पनि कुराकानी गरेँ र अब भने चाहिँ म फेरि अगाडि नै बढ्दैछु। यहाँ दिपेन्द्र मामा काम अनुगमनमै हुनुहुन्छ। म तपाईँहरूलाई कामहरू देखाउँदै र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क होइन यति राम्रो बनिसकेको छ र भिजिटरहरू आउनुहुन्छ र ज्येष्ठ नागरिकहरू पनि आउनुहुन्छ। र यो प्यारिमिटर बाटोसँगै आज चाहिँ छुट्टी भएको कारणले गर्दा पनि केटाकेटीहरू पनि यतै होइन, सबै यतै। र प्यारिमिटरको बाटो यहाँ थप बाटो यहाँ तयार हुँदैछ रड बुन्ने काम भइरहेको छ। आज श्रमदाताहरूको छुट्टी र पनि निर्माण टिमहरू चाहिँ काम गरिराख्नु भएको छ। र यो मौलिक घरसँगै यो साइडमा देखाउँ तपाईँहरूलाई चिटिक्कको यो बेन्च होइन, बेन्चमा कलर रङरोगनको काम हुँदैछ। र यो सँगै यहाँ निर्माण टिम चिटिक्कको आठकुने हट, यता फिस पोन्ड हट यति सुन्दर बनेको छ। र यहाँ हुनुहुन्छ दिपेन्द्र मामासँगै टिम। अहिले म उहाँहरूसँग पनि कुराकानी गर्ने नै छु। र रङरोगन गरेपछि यो यति आकर्षक देखिएको छ। र बाटोको कामसँगै कलर र यहाँ माथि मौलिक घरको कामहरू पुरा भइसकेको छ। र यहाँ राख्नको लागि चाहिँ च्याब्रुङ र सिलाम साक्मा मकै परेवा बाँकी छ। अवश्य पनि म तपाईँहरूलाई त्यो पनि मैले भ्याएँ भने त्यो पनि देखाउने छु। तयार भएको अवस्थामा नै होला त्यो पनि सायद। ल अहिले चाहिँ रङ चेन्ज, यो के कलर? सुन्तले कलर होइन मामा?
ओरेन्ज कलर नै
ओरेन्ज। अब चाहिँ यो फाइनल हो कि के छ?
त्यो फाइनलै हो।
फाइनल भइसकेको छ यो अक्टोगन हट।
भइहाल्यो। यसको यहाँनिर डोनरको
शिला।
नाम शिला राख्नु मात्रै बाँकी छ।
यो चाहिँ कहाँ राख्ने मामा?
यहीँ राख्नु,
यो प्रवेश गर्ने साइडमा?
यहीँनिर राख्नु।
ल, यो एरियामा चाहिँ दाताको शिला र यो एउटा चाहिँ कम्प्लिट भइसकेको छ, नमुना हट।
सानोतिनो यो जोइनमा टालटुल बाँकी छ यिनीहरू
बस्दा आएर डाइरेक्ट योमा बस्दा भयो होइन माथि?
है, बस्न पाइयो नि, अब पैसा लाग्दैन अहिले, मजाले हुन्छ।
पैसा लाग्दैन अहिले होइन?
पैसा लाग्दैन अहिले, बस्न पाइयो।
अब यो सानो सानो यो जोइनको भागहरू चाहिँ
त्यो पूर्ण बाँकी छ।
टालटुल गर्न बाँकी। सँगै यो तल्लोपट्टिको मामा यो फिस पाउन्ड हट
त्यो पनि अब सकिनै लाग्यो, रङ रोगन हुँदैछ, रङ पेन्टिङ हुँदैछ त्यहाँ पनि।
फाइनल होइन त? अब फाइनल कोट यो ओरेन्ज कलर सँगै माथि वाइट नै हो।
फाइनल कोट। यो चाहिँ आइभोरी कलर।
ल अहिले चाहिँ यहाँ
यो रङहरू त्यहाँ बग्दै रहेछ हौ, रङ पेन्ट चाहिँ बग्दैछ।
ल रङ लगाउने काम र यो फिस पोन्ड हटको यो कम्प्लिट कलर है, यो चाहिँ फाइनल कलर भनौँ। यहाँ दिपेन्द्र मामासँगै यहाँ निर्माण टिम अहिले यहाँ पेरिमिटर बाटो सँगै एरिना होइन, निकै धेरै कामहरू बाँकी छ। र अब तर निर्माण भइसकेको चाहिँ दाताहरूबाट यो पूजा गरेर उद्घाटन पनि हुँदै अगाडि बढ्ने पनि जानकारी दिइराख्नु भएको छ। अहिलेको अवस्था
यसको नम्बर आइपुगेको छैन।
पालो आएको छैन हो?
पालो आएको छैन, पालो आएपछि भइहाल्छ। अहिले अब डोनर यसको आएको छैन कि।
ए यो फिस पाउन्डको चाहिँ है।
अब यो चाहिँ पहिलो स्टेप भयो, अब यसको फिनिसिङ स्टेपमा चाहिँ डोनर अहिले आएको छैन। ल यसो डोनर आएपछि यो पनि भइहाल्छ।
ल दाताको पर्खाइमा यो फिस पाउन्ड होइन, सँगै एरिनाको के छ मामा, भइसक्यो?
दाताको पर्छ। एरिनाको हिसाब किताब हुँदैछ, यसो लागत खर्च निकाल्दैछु,
हजुर।
अझै अलिअलि बाँकी छ। यहाँ एक्स्ट्रा कुराहरू थपिँदैछ। यो पानीले गर्दा यसले अलिकति हामीलाई समस्या दिएको छ।
पानीले भन्नाले यो ए उम्रिने ठाउँ छ,
त्यहाँ पलाउने क्या, त्यहाँ त ठुलो पलाउँदैछ त।
पानीको मुहान छ। ल एरिना यो को छेउमा चाहिँ पानीको मुहान भएको कारणले गर्दा चाहिँ अलिक काम गर्नलाई समस्या भन्दै हुनुहुन्छ यहाँ।
यसले गर्दा फेरि पलाउने पनि फेरि वार पारै पो त।
ओहो, यसलाई त नि अब कसरी,
यहाँदेखि सुरु भएको त्यहाँसम्म त ढुङ्गा तल्लोपट्टिसम्म तल तल त्यत्रो पानी बग्दै।
अब यसलाई कसरी गरिन्छ मामा? यसलाई त केही गरेर गर्नु पर्यो होइन, काम गर्दा त।
यसलाई मैले एउटा नयाँ आइडिया चाहिँ के गरेको छु भने, अब यो प्राकृतिक चिजलाई हाम्रो नियन्त्रणमा हुँदैन।
हो हो,
अब यसलाई चाहिँ यो समस्या नभएर यसलाई चाहिँ एउटा
सदुपयोग।
यो पार्कको यो एरिनाको ब्युटी थपिने गरी चाहिँ नयाँ सोच ल्याएको छु। यसलाई चाहिँ कलेक्सन गरेर एक ठाउँबाट यहाँ झार्ने झर्ना बनाउने यहाँ,
ए यो
यहाँबाट अनि यहाँबाट निकाल्छ उता।
ल
त्यो खालको मेरो यो अहिले नयाँ सोच गरिरहेको छु। अब त्यो तरिकाले यसलाई म चाहिँ अगाडि बढाउँछु। अब बस्ने हाम्रो चाहिँ यता तल्लोपट्टि हुन्छ,
हजुर,
अनि यता माथिल्लोपट्टि चाहिँ स्टेज प्लस यहाँ झर्ना हुन्छ।
ल यो एरियामा होइन मामा, यो खेरो गएको पानीलाई चाहिँ
यो अब यो पानीलाई यहाँ भयो भने हामी पछि कुनै प्रयोग पनि गर्न सकिन्छ खडेरीमा।
हो खडेरीमा होइन।
अनि अब यहाँ झार्ने, यता बस्नेले मजाले हेर्छन् होइन।
हो हो,
अब यतातिर बस्ने भएपछि त्यहाँबाट सरर झर्छ, त्यहाँबाट निकाल्छ।
ल, यो एरियामा चाहिँ यो एरिया त एकदमै आकर्षक हुन्छ कि क्या हो मामा?
झन् अस्तिको पहिलाको हाम्रो सोचाइभन्दा यसले अझ अरू यसको सुन्दरता थप्ने आशा गरेको छु मैले।
यो पानी चाहिँ अब सुक्दैन होला सायद होइन?
यो अब अहिलेसम्म त यत्रो छ, अब यो सुक्दैन।
त्यही भएर
अनि फेरि यो अहिलेको यो अब भनौँ न पुस महिनामा त यति ठुलो छ भनेपछि अब अलिक पानी पर्ने सिजनमा त यो झन् ठुलो हुन्छ।
हो हो।
त्यसले गर्दाखेरि
त्यसले गर्दा अब यसलाई नै सदुपयोग गरेर होइन,
यहाँनिर मान्छेलाई मनोरञ्जनको साधन बनाइदिउँ भनेर हेर्दाखेरि रमाइलो।
ल त्यो पानीलाई पनि सदुपयोगका साथ होइन आकर्षक नै बनाउने योजना यहाँ इन्जिनियर आफै।
त्यही त, त्यो प्राकृतिक स्रोतलाई यसलाई अरू नमासौँ र यसलाई संरक्षण गरेर झन् साह्रो यसबाट पनि मनोरञ्जन लिने को साधनको रूपमा प्रयोग गर्ने।
नमासौँ होइन। ओहो, ल नयाँ थप। र अहिले विशेष गरी यो बन्ने क्रममा छ, भिजिटरहरू पनि आइराख्नु भएको छ। के छ मामा, यो भिजिटरहरू आइरहँदा काम गर्न अप्ठ्यारो छ कि सहजै भइरहेको छ कि? भिजिटरहरू देख्छौँ हामी, दाताहरू पनि उत्तिकै आइराख्नु भएको छ है हेर्नकै लागि, अनुगमन।
यहाँनिर हिजो अस्ति एक दुई दिन चाहिँ त्यहाँ चाहिँ निकै अप्ठ्यारै भयो। अब हुन त हामीले फेरि के छ भने अलिकति बाउन्ड्री बारेर काम गर्ने क्षेत्रमा प्रवेश निषेध भएर गरेर पनि गर्थ्यौँ। तर अब स्वयं त्यही घरकै लगानीकर्ताहरू आउनुहुन्छ, अब उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूको पनि इच्छा हुन्छ यतातिर यस्तो बनाऊँ उता यस्तो बनाऊँ भन्ने कुराहरू हुन्छ नि त।
हो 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 हो।
त्यसले गर्दा उहाँहरूलाई पनि त अब निषेध गर्नु मिलेन। त्यति बेला चाहिँ निकै डिस्टर्ब भएको थियो, तर अब त्यो टर्यो।
ए अब त्यति गाह्रो छैन।
अब त गाह्रो छैन, टर्यो समस्या।
र एरिया ठुलो भएको कारणले गर्दा एक साइडबाट होइन काम भइरहे पनि अर्को साइडबाट उहाँहरू घुमेर फर्किने एरिया त छ।
हेर्दै जाँदै गर्नुहुन्छ।
हो हो। र निर्माण भइरहँदा यसरी दाताहरू आउँदा चाहिँ काम गर्न सहज कि असहज मामा?
त्यस्तो अलिकति निर्माण क्षेत्रमा चाहिँ अरू मान्छे डिस्टर्बेन्स चाहिँ हुन्छ नै।
ध्यान अलिकति भड्किने हो।
एउटा ध्यान भड्किन्छ कामदारहरूको, अलिकति अप्ठ्यारो समस्या के के अरू अब चोटपटक लाग्नु सक्छ, बिजुलीको तारहरू जतासुकै छ, पानी हिलो इत्यादि होइन, धारिलो चिज काटी किलाहरू हुन्छ। त्यो चाहिँ खासै अब निर्माणकै एउटा नीति नियमलाई फलो गर्ने हो भने त निर्माण क्षेत्रभित्र त प्रवेश निषेध नै हुनुपर्छ।
हो हो
तर अब यहाँ हामीहरू चाहिँ पब्लिकली अब ओपनिङ नै गरिरहेछौँ। अब आउनेहरूले कति टाढोबाट आउनुहुन्छ, हेरेर जाउँ न त भन्ने खालको कुराहरू पनि कति हुन्छ।
हो।
त्यसले गर्दा निषेध गर्न पनि मिलेन,
ओपनै छ।
ओपनै छ। अब त्यस्तै कुनै व्यक्तिको अथवा विशेष अरू अब के अरे व्यक्तिगत अथवा सरकारी संरचनाहरू जस्तो भए त हुन्थ्यो। यो त अब सिधै पब्लिककै
हो, पब्लिक होइन।
को के अरे प्रोजेक्ट हो। त्यसले गर्दा त्यो कुराहरूलाई पनि अब सोच्नु पऱ्यो हामीले, आफ्नै मात्रै सहज र सजिलो खोजेर पनि भएन होइन। त्यो कारणले गर्दाखेरि अब काम पनि हुँदैछ, घुम्नेहरू पनि आउँदै हुनुहुन्छ। किनभने फेरि यहाँ चाहिँ हामीलाई अलिक कम्प्लिटली क्लोज गर्नु चाहिँ किन मिल्दैन भने डोनरहरू डेली आइराख्नुहुन्छ,
हो, नयाँ डोनरहरू पनि आउनुहुन्छ होइन?
आउनुहुन्छ। उहाँहरूले ठाउँ कहाँ के कस्तो बन्दैछ, के चिजमा लगानी गर्दा सही होला भनेर उहाँहरूले त्यो हेर्नुहुन्छ।
हो।
त्यसले गर्दाखेरि त्यो पुरै बन्द गर्नु पनि मिल्दैन। यसको विशेष त्यो छ। अब पब्लिक प्रोजेक्ट भएकोले गर्दाखेरि हामीलाई अब निर्माणमा समस्या पऱ्यो भनेर बन्द गर्नु मिलेन। त्यही भएर यसो दुःख सुख समस्या भए पनि पर्खिँदै गर्दैछ,
है, आफूले सहेर होइन, धैर्यताका साथ गरिराख्नु भएको छ।
सहेर पनि।
त्यही अनुसार तर अब दाताहरूले पनि बुझेर होइन नै अलिक अब यहाँ आउँदाखेरि चाहिँ अलिक सजग भएर हिँडिदिनु पर्यो होइन। कुनै ठाउँमा चाहिँ अब यो लाइनको काम होइन, काँटीको कामहरू धेरै नै यहाँ देखिन्छ नि त, काँटीहरू अब।
थुप्रो छ अब धारिलो चिजहरू छ, कोही किच्याउने लड्ने घोच्ने कुराहरू अब उहाँहरूले आफै नै होसियारी भएर आउनु पर्यो।
हजुर। हो हो। त्यति भयो भने चाहिँ अब यहाँ निर्माण टिमलाई पनि सहज होइन, उहाँहरूलाई पनि अब बन्देज गर्ने कुरै भएन, उहाँहरू पनि अलिक सचेत भएर आउनुभयो भने चाहिँ।
सहज। यहाँ पस्दाखेरि सचेत भएर आउनुभयो भने चोटपटकबाट जोगिन्छ, कुनै किसिमको दुर्घटनाहरू हुँदैन।
हस्, धन्यवाद मामा।
जानकारीको लागि। ल, अहिले भर्खरै मैले यहाँ दिपेन्द्र मामासँगको कुराकानी, पेरिमिटर बाटोसँगै यो सुनाखरी गार्डन र पारी देखाउँ है, यो कमिलाको ताती जसरी नै आउँदै हुनुहुन्छ भिजिटरहरू श्रम संस्कृति पार्कमा। म अर्को भिडियोमा त्यो भिडभाडसँगै त्यहाँको अवस्था पनि जोड्ने नै छु, अघि पनि मैले जानकारी दिइसकेको छु। र यो सुनाखरी गार्डनसँगै हामी दैनिकै आइरहेका छौँ र दैनिकै यहाँको कामहरू जानकारी दिइ नै रहेका छौँ र काम गर्ने टिमहरूलाई डिस्टर्ब नगरी यहाँ इन्जिनियर सँगै डिजाइनरसँग कुराकानी गरेर हामीले यहाँबारे जानकारी दिइरहेका छौँ। र विशेष गरी दाताहरूलाई सम्झिनु पर्ने हुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। र यो चाहिँ फिस पाउन्ड हट चिटिक्कको बनेको छ, सँगै यता अक्टोगन हट र को रङरोगनपछि यस्तो देखिएको छ। र यो फिस पाउन्ड को दाता चाहिँ अवश्य पनि तपाईँ हुन चाहनुहुन्छ भने चाहिँ यहाँ जोडिन सक्नुहुनेछ। सँगै बेन्चमा रङ लाउने काम सुरु भइसकेको छ। बेन्चमा पनि ओरेन्ज कलर लाउँदै हुनुहुन्छ र रङरोगनपछि है यो यति आकर्षक बनेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र यो सँगै हामी भ्याएसम्म दैनिकै आएर यहाँ जानकारी गराइ नै रहेका छौँ र मौलिक घरको उद्घाटन हुँदैछ। अब उद्घाटन कसरी हुन्छ त्यो पनि म जोड्ने नै छु। र बेन्चको कलर म फेरि यहाँ घुमेर आएँ, यहाँ लाउँदै हुनुहुन्छ। यो बिचको भाग चाहिँ दाताहरूको नाम प्लेट रहनेछ। र अब भने चाहिँ म एकपटक तपाईँहरूलाई यो कम्प्लिट भएको मौलिक घरतर्फ लैजाँदै फर्किँदैछु। मौलिक घर। ल, अहिले चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको मौलिक घरमा राख्नको लागि च्याब्रुङ तयार भइसकेको छ। यो पनि तपाईँहरूलाई जानकारी दिउँ। ल, यस्तो छ है च्याब्रुङ, दुईवटा च्याब्रुङ, तिनवटा सिलाम साक्मा र त्यसै गरी यो सिलाम साक्मा चाहिँ चारवटा रेडी भएको छ। यहाँ तपाईँहरूलाई देखाउँ, यो चाहिँ ज्येष्ठ नागरिक पार्कमा बनेको मौलिक घरमा लैजानुहुनेछ, राख्नको लागि तयार छ है। यो यस्तो छ रङ रोगनले चिटिक्क सिलाम साक्मा र एउटा है यो कलर गरेर यसरी सुकाइराख्नु भएको छ। अब कहिले लगेर राखिनेछ अवश्य पनि म राखेपछि कस्तो देखिनेछ म तपाईँहरूलाई देखाइ नै हाल्छु। र यहाँ काम गर्ने टिम र यहाँको काम देखाउँदै आजलाई भने चाहिँ यति नै जानकारी दिएँ। यहाँ घुम्न आउनु भएको ज्येष्ठ नागरिकहरूसँगको कुराकानी पनि मैले जोडेँ र अन्तिम समय हेरेर साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र श्रमदाताहरू आएको बेला पनि हामी यहाँ आएर तपाईँहरूलाई जानकारी गराइ नै रहेका छौँ र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। र विशेष गरी भोलि पनि कार्यक्रम छ र पर्सि पनि भन्नुभएको छ, अवश्य पनि के कार्यक्रम हो विशेष म जोड्ने नै छु भन्दै अहिले चाहिँ म फेरि यो माथिल्लो भागमा आइसकेको छु र आजलाई यति नै जानकारी भन्दै म पनि यो घमाइलो दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्कार।